दाईलाई लिन आएको स्कुल बसले भाइको ज्यान लिएको यो दुखद समाचारसँगै सूर्योदय समाचारमा अब भने जिल्लाभित्रको खबर। प्रगतिशील साना किसान कृषि सहकारी संस्था मालारानी 1 र 2 को दोस्रो साधारण सभा सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख अतिथि तथा राष्ट्रिय सभा सदस्य चन्द्रबहादुर खड्काले सहकारी संस्था समाजवादको बाटोमा हिँडेको भन्दै 1-1.5 वर्षको अवधिमा सामूहिक कार्यको भावना जागरुक हुनु सकारात्मक भएको बताउनु भएको छ। कार्यक्रमका विशिष्ट अतिथि तथा प्रदेश सदस्य चेतनारायण आचार्यले प्रदेश सरकारले सहकारी मार्फत आय आर्जनमूलक कार्यको लागि अनुदानको व्यवस्था गरेको भन्दै सहकारी मार्फत उत्पादन र बजारीकरण गर्नुपर्नेमा जोड दिनुभयो। यसै प्रकार किसानहरूको उत्पादनलाई बजारीकरण गर्नको लागि मालारानी गाउँपालिकाले हाट बजार र कोसेली घर सञ्चालन गरेको पालिका अध्यक्ष बालकृष्ण आचार्यको भनाइ थियो। कार्यक्रममा केन्द्रीय सहकारी सङ्घका कार्यक्रम अधिकृत बसन्त अर्यालले सहकारीले गाउँमा परिवर्तन गर्ने गरी कार्यक्रम सुरुवात गरेको भन्दै कार्यक्रमलाई कार्यान्वयन गर्न र कृषि कर्जालाई सही सदुपयोग गरी आम्दानी गर्नुपर्नेमा जोड दिनुभयो। यस्तै फिल्ड प्रशिक्षक उमा भूषालले सहकारीलाई निरन्तर सफल बनाउन सबैको सहयोग खाँचो रहेको बताउनु भएको थियो। सन्धिखर्क नगरपालिका वडा नम्बर 1 गुन्टे खोलामा रहेको देउराली यातायात प्रणालीको सभाहलमा दुर्घटना न्यूनीकरण सम्बन्धी सचेतनामूलक प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। सवारी दुर्घटना हुन नदिन जिल्ला स्थित सम्पूर्ण यातायातको प्रतिनिधित्व हुने गरी आयोजना गरिएको कार्यक्रममा 90 जना चालक तथा सहचालकको सहभागिता रहेको थियो। कार्यक्रममा प्रहरी नायब उपरीक्षक प्रकाश विष्ट, निमित्त प्रमुख जिल्ला अधिकारी विष्णुराज बेलवासे र जिल्ला ट्राफिक कार्यालय अर्घाखाँचीका प्रमुख प्रहरी नायब निरीक्षक खेमानन्द काफ्लेले क्लास दिनुभएको समाचार प्राप्त भएको छ। भारतीय सेनाबाट निर्वृत्त अर्घाखाँचीवासीहरूले आफ्नो पेन्सन लिन अन्यत्र जानुपर्ने झन्झट मुक्त हुने भएको छ। भारतीय सेनाबाट निर्वृत्तहरूलाई सदरमुकाम सन्धिखर्कबाटै पेन्सन दिलाउने गरी 3 दिनदेखि आवश्यकीय कागजात मिलाउने कार्य हिजो पूरा भएको भूतपूर्व सैनिक सङ्घका जिल्ला अध्यक्ष गोपाल सिंह अर्यालले बताउनु भएको छ। अध्यक्ष अर्यालका अनुसार अर्घाखाँची जिल्लामा 2800 भारतीय भूपू सैनिक भए पनि छिमेकी जिल्लाहरूको सिमानालाई समेत मिलाउँदा करिब 4500 जना लाभान्वित हुने बुझिएको छ। राष्ट्रिय युवा सङ्घ नेपाल जिल्ला कमिटी अर्घाखाँचीले एकता तथा जिम्मेवारी बाँडफाँड गरेको छ। राजनीतिमा असम्भव हुँदैन भने जस्तो कुनै समय पानी बाराबार गरेका युवा सङ्घ नेपाल र वाइसेल नेपाल अब राष्ट्रिय युवा सङ्घ नामक सङ्गठनमा आबद्ध बनेका छन्। यसै विषयमा केन्द्रित भई राष्ट्रिय युवा सङ्घका जिल्ला अध्यक्ष गोविन्द आचार्यलाई हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ। गोविन्दजी, स्वागत छ सूर्योदय समाचारमा।
धन्यवाद मुक्तिजी।
युवा सङ्घ नेपाल र वाइसेल नेपाल जिल्ला अर्घाखाँचीले एकता प्रक्रिया टुङ्ग्याएको सुनिएको छ। कस्तो खालको एकता भएको हो र के कस्ता जिम्मेवारीहरू को कसलाई बाँडफाँड भएका छन्, संक्षेपमा बताइदिनुहोस् न।
मुक्तिजी, हाम्रो पूर्व वाइसेल नेपाल र युवा सङ्घ नेपाल बीचको एकता प्रक्रिया टुङ्गिएको छ, जस अन्तर्गत केन्द्रमा जसरी एकता गरिएको छ त्यही ढाँचा अनुसार अर्घाखाँची जिल्लामा पनि एकता प्रक्रिया हामी चाहिँ टुङ्गाएका छौँ। जस्तै हामी बाँडफाँडको कुराहरू पनि दुईटा नगरपालिका र एउटा गाउँपालिका पूर्व युवा सङ्घ नेपाललाई पर्ने गरी र दुईटा गाउँपालिका एउटा नगरपालिका पूर्व वाइसेललाई पर्ने गरी चाहिँ हामी बाँडफाँड गरेका छौँ।
जिम्मेवारी बाँडफाँड पुरा भएको रहेछ, तथापि आगामी रणनीति के बनाउनु भएको छ नि?
हामी आगामी रणनीतिहरूमा हामी सङ्गठनलाई चाहिँ विस्तार गर्छौँ। अहिले हाम्रो सङ्गठनहरू पनि सबै ठाउँमा विस्तार भएको छैन र साथसाथै हामी युवाहरूलाई पनि रोजगारीसित उत्पादनको क्षेत्रमा चाहिँ जोड्न चाहन्छौँ।
हिजो आम्ने सामने पर्दा मुखमा सम्म हेर्न हिचकिचाउने दुई सङ्गठन बीचको एकता के यो दीर्घकालीनसम्म टिक्न सक्ला त?
सक्छ मुक्तिजी। अब राजनीतिमा चाहिँ उखान छ नि त, शत्रु पनि कुनै हुँदैन र मित्र पनि कुनै हुँदैन भने जस्तै एकता प्रक्रिया टुङ्गिसकेपछि हामी बिचमा त्यो तिक्तता चाहिँ रहँदैन।
यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
धन्यवाद मुक्तिजी।
सन्धिखर्क नगरपालिका वडा नम्बर 1 मा रहेको डम्पिङ क्षेत्र व्यवस्थित गर्न नसक्दा स्थानीय तथा सडकमा चल्नेहरूले शास्ति खेप्दै आएका छन्। स्थानीय सरकार आउनु पूर्व तत्कालीन जिल्लाका बुद्धिजीवीहरूले बजारको फोहोर डम्पिङका लागि रोजेको सडकसँग जोडिएको अलुवा खोला व्यवस्थित हुनुपर्ने स्थानीयहरूको माग रहेको छ। यसै विषयमा केन्द्रित भई तयार पारिएको रिपोर्ट अबको पालोमा।
सन्धिखर्क नगरपालिका अर्घाखाँचीले बजार क्षेत्रको फोहोरलाई उचित व्यवस्थापन गर्न नसक्दा स्थानीय तथा सदरमुकाम आउनेहरूले शास्ति खेप्दै आएका छन्। सन्धिखर्क सदरमुकामको मुख्य प्रवेशद्वार अलुवा खोलामा सडकसँगै फोहोर डम्पिङ गरिएको कारण वरपरको क्षेत्र दुर्गन्धित बनेको छ। सन्धिखर्क सदरमुकाममा आउने र जाने सवारी साधनको अलावा यो क्षेत्रमा यात्रा गर्नेहरू कडा दुर्गन्धका कारण नाकमुख छोप्न वर्षौंदेखि बाध्य बनेका छन्। दुर्गन्धका कारण आटिकापाटा, गच्छे तथा फुदबाङ बजार वरपरका स्थानीय समेत प्रभावित बनेको र यसै फोहोरका कारण आफूहरू बिमारी हुने गरेको भन्दै सन्धिखर्क नगरपालिका लगायतका सरोकारवालाहरूले उचित ध्यान दिनुपर्ने स्थानीय माग रहेको छ।
यसबाट त हामीहरूलाई यस नजिकका मानिसहरूलाई धेरै नै असर पारेको छ। यो चाहिँ पहिला चाहिँ डम्पिङ बन्नुभन्दा पहिले यसलाई राम्रो व्यवस्थापन गर्छौँ भनेर हामीहरूलाई यस्तो किसिमको लालच जस्तो देखाए, पछि आएर चाहिँ डम्पिङ बनाइसकेपछि यसलाई कुनै ध्यान दिइएन, जसले गर्दाखेरि यहाँका मानिस सबै दुखी छन्। यसको दिनमा धुवाँ पुरा लिएको त डम्पिङको चाहिँ आगो लगाएर त्यो धुवाँ हुने धुवाँबाट प्रदूषण, त्यसपछि चाहिँ गर्मीको टाइममा माखाहरू त्यो गन्दगीबाट पुरा माखा फैलिएर यहाँ चाहिँ बसी खानु छैन। एकदम यहाँका मान्छेहरू एकदमै प्रभावित भएका छन्, यसबाट चाहिँ एकदमै पीडित छन् अब यो डम्पिङको कारणले गर्दाखेरि।
फोहोरमा त अनि छाडा गाईहरू समेत त्यहाँ अब बसेका छन्। ती गाईहरू त्यहाँ फोहोरमा बस्छन् र ती गाईहरू त्यो फोहोरमा बसेर खाएपछि फेरि पर पर बस्तीमा जान्छन् र त्यो गाईको उसमा शरीरमा पुरै तिनी झिङ्गा माखाहरू पुरै जान्छन् र अनि त्यो घरमा गएर ती झिङ्गाहरू सबैमा फैलिएको छ र खाने बेलामा पुरै अब त्यो ढाकछोप गरेर मात्रै त्यहाँ खानुपर्छ। ढोकाहरू बन्द गरेर अनि त्यो पुरै एउटा हातले पुरै हम्केर त्यो खानुपर्छ।
उहाँ राज्यले नै यो चाहिँ सोध्नुपर्ने कुरा हो। यहाँको चाहिँ स्थानीय निकायका चाहिँ सबै सरकारवाला पक्षहरू सबैले पनि यो बुझ्नुपर्ने कुरा हो। तर यसमा चाहिँ मैले भन्नुभन्दा पहिले पनि आफै चाहिँ जानकारी यो छ, सबमा छ, तर चाहिँ हुँदा पनि अहिलेसम्म केही भएको छैन।
फोहोर व्यवस्थापन एउटा जटिल समस्या भएको र उपयुक्त स्थानमा जमिन खोज्ने कार्य समेत अगाडि बढेकोले यसलाई सार्ने वा यसै स्थानलाई व्यवस्थित गर्ने भन्ने विषयमा यसै वर्ष नतिजा आउने सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषालले बताउनु भएको छ।
हाम्रो यो डम्पिङ साइटको अवस्था जटिल अवस्था छ। यो आउने जाने बाटोमा छ। यो अहिले बनेको होइन, यो पहिल्यैदेखि बनेको हो। फेरि अहिले म नगरपालिकाको प्रमुख भएर बनाए पनि होइन, यो पहिल्यै सर्वदलीय रूपमा जो त्यति बेला स्थानीय निकाय नै थिएन त्यति बेला बनेको र त्यो बाटैमा छ, त्यसको व्यवस्थापन गर्न सकिएको छैन। र हामीले यसै वर्ष जसरी पनि यसलाई व्यवस्थापन गरेर यो फोहोर मैला व्यवस्थापन हामी गर्दैछौँ। म पनि लागेको छु, सबै साथीहरू लाग्नु भएको छ र यसको व्यवस्थापन गर्नको लागि तीव्र रूपमा अगाडि बढेर यसलाई व्यवस्थापन गरेर अन्य ठाउँमा चाहिँ सारेर हामीले यसलाई व्यवस्थापन गर्दैछौँ। या अन्य भएन भने यसलाई पनि केही गरेर चाहिँ यसलाई ठुलो बनाएर यसको कभरिङ गरेर जे गरेर हुन्छ यसलाई व्यवस्थापन गर्दैछौँ।
बजार क्षेत्रमा छाडा छाडिएका चौपायाहरू यसै फोहोरका कारण आकर्षित भएको र फर्कँदा दुर्गन्धित गन्धसहित झिँगाहरू साथमा लिएर बजार जाने गरेकाले यसको व्यवस्थापन पनि थप जिम्मेवारीका रूपमा रहेको छ। मुक्तिनाथ भूषाल, अर्घाखाँची।
सूचना र सन्देश संस्कृतिको सम्वाहक सूर्योदय एफएम 94 मेगाहर्ज। सूर्योदय एफएम 94 मेगाहर्ज। हिमाल पहाड मधेस तराई हरेक ठाउँ छाउने सूर्योदय एफएम सुनेपछि सबै